यति बेला भुन्टी नयाँ भागमा पनि यता बालकुमारी लगायत भीमले भुन्टीका आमा बुवासँग माफी मागिसकेका छन्। हो साथीहरू, अब सुकुमाया त्यहाँ पुगेपछि यी दुवैजना डरले थरथर काम्न थालेका थिए भने अब रामधुलाई गरिसकेकी छिन् यति बेला दुवैजनालाई। हो साथीहरू, यता यस्ता वृद्ध र अशक्त बुवा आमामाथि हातपात गर्ने यी भीमलाई पनि राम्रोसँग शपथ सिकाइसकेकी छिन् सुकुमायाले पनि। अब अंश नदी भुन्टीलाई त्यस घरबाट यानि कि पन्छाउन खोज्ने यी परिवारलाई पनि सुकुमायाले यसै छाड्नेवाला र शपथ सिकाइसकेकी छिन्। हो साथीहरू, यसै कहाँ छाड्छिन् र यति बेला सुकुमायाले अब ती परिवारलाई शपथ सिकाइरहेकी छिन् भने यता भुपेन्द्र पनि यस्तो अवस्थामा रहँदा पनि अझै भुन्टीलाई आफूले पाउने यानि कि उनले पाउने अधिकार प्राप्त गर्ने अधिकार दिनेवालामा पक्कै छैनन्। साथीहरू, उठेर हिँड्न नसक्ने अवस्थामा पनि अब बैशाखी टेकेर भुन्टीसँग रिसले मुरमुरिँदै अब त्यसलाई मैले केही पनि नदिई सम्बन्ध विच्छेद गर्छु भनेर उफ्रिरहेका भुपेन्द्र पनि यति बेला बैशाखीको सहाराले सहरसम्म भौतारेर हिँडेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। हो साथीहरू, अब भुन्टीलाई देखेर भुन्टीका कुरा सुनेर यता आफ्नो आमा बुवा यता बुवाले फोन गरेर भूपेन्द्रलाई अब तेरो नाउँमा भएको अंश छुट्याइदिएको छु, अब उनले दिनुपर्ने सारा अधिकार दिएर चाँडोभन्दा चाँडो यो सम्बन्ध यानि कि यो समस्याबाट छुटकारा पाउन।